चप्पल फुस्केर अगाडिको थियो अनि चप्पल लाउनु जाँदाखेरिमा माथिबाट हाम फालेर यसो टोपीमा समाएर यस्तोमा अर्को हातले अटेको।
एकजना इसाक सुनार जो 11 वर्षीय बालक कक्षा 3 मा पढ्ने, उनको चितुवाको आक्रमणबाट ज्यान गएको छ।
उताबाट आइरहेको थियो, मेरो बाबु अगाडि थियो, उता अगाडि थियो मेरो बाबु।
भाइले च्याप्पै उठाए हेरेर उनीहरू पछाडि नै फर्के।
अनि हामी चाहिँ भागेको, अनि के अरे बाघले चाहिँ समातेर खुट्टा भित्रतिर पछाडि खुट्टा भित्रतिर लगेर अनि के अरे
मेरो बाबुले घरमा समाउँछ मम्मी भनेको थियो मेरो बाबुले। त्यति मात्रै भन्न भ्याएको थियो मेरो बाबुले, त्यहाँबाट बोलेन।
इसाकलाई म ठुलो बनाउला भन्ने सपना थियो होला सायद, तर आफ्नै आमाको अगाडिबाट झ्याप्पै झम्ट्यो अनि कहिल्यै नआउने गरी इसाकलाई लिएर गयो। तपाईँले तान्न चाहिँ खोज्नु भएको थियो?
मैले दुइटा खुट्टा समातेर तान्न खोजेको थिएँ मेरो
बाघले समातेर उ गरिसकेपछि तपाईँले छोराको खुट्टा चाहिँ समात्नुभयो।
मेरो आँखा अगाडि नै मेरो छोरालाई फालेको।
तपाईँलाई आज हामीले एउटा दुःखदायी भिडियो देखाउँदैछौँ, जहाँ कि एकजना इसाक सुनार जो 11 वर्षीय बालक कक्षा 3 मा पढ्ने, उनको चितुवाको आक्रमणबाट ज्यान गएको छ। चितुवाको आक्रमणबाट ज्यान गयो भन्ने बित्तिकै पत्ता लगाउनु भयो होला, घटना तनहुँ जिल्लाको हो।
तिम्रो आफ्नै दाइ हो हिजो भाइ?
माइलो भाइ हो, जेठो दाइ हो।
ऊ अगाडि हिँडेको भाइ।
हिजो छेवरमा गएर आएको थियौ?
के कसरी भयो बाबु त्यहाँ, कसरी लग्यो?
तिमीहरू खेल्दै आएको थियौ?
आमा र म भाइ अगाडि थियो अनि म चप्पल हिँडेको थियो अनि चप्पल फुस्केर अगाडिको थियो अनि चप्पल लाउनु जाँदाखेरिमा माथिबाट हाम फालेर यसो टोपीमा समाएर यस्तोमा अर्को हातले अटेको
के भएको थियो र चप्पल?
भाइलाई।
अनि लडाएको। अनि म भाग्दाखेरिमा अनि यो चाहिँ अगाडि भाग्यो, अनि म चाहिँ लुक्दाखेरिमा यसरी घाँटीमा चुप्दै गर्दै यस्तो यस्तो गर्दै गरेको। अनि म भाग्दाखेरिमा अनि त्यो मम्मीलाई भन्दाखेरिमा अनि मम्मी आएपछि घिसार्दै तल लगेको।
ए तिमीहरू आइन्जेलसम्म त्यहीँ तिमीहरूलाई हेरी हेरी उ गर्यो? त्यहीँ रोडको छेउमा राखेर घाँटी अठाउँदै यहाँ यस्तो यस्तो गरिरहेको थियो। अनि मम्मी आएपछि बल्ल तल लगेको?
मम्मी आएर अनि बल्ल घिसार्दै तल लगेको टाङ पनि हालेर।
नटेरेर यिनीहरूलाई तिमीहरू चिच्या त्यो खेल्दै आएको थियौ, तिमीहरू फुत्कियो कि हिँड्दा हिँड्दै फुत्किएछ त भाइको चप्पल चाहिँ?
हिँड्दा हिँड्दै।
कस्तो थियो बाबु बाघ चाहिँ?
यस्तो कालो कालो टाटा थियो अनि पहेँलो कलरको थियो।
के बाघको पुच्छर थिएन?
पुच्छर थिएन
होला। लुकाउँछ नि त बाघले, खास मान्छे समाइसकेपछि जे चिज नि समाइसकेपछि लुकाउँछ बाघले पुच्छर।
बेहोसमा हुन्छ।
यदि उनीहरूले खेलाउन पर्यो भने यस्तो पुच्छर टाउकोमा ल्याउँछ। खेलाउँदै उयो गर्ने, खेलाउँदै खाना पर्ने त टाइममा छ नि पुच्छर टाउकोमा ल्याउँछ। यदि तिनीहरूले च्याप्प समाएको बेलामा चाहिँ पुच्छर लुकाउँछ कि हजुर।
बाघले।
टाङमुनि हालेर अनि एक फेरा मम्मी भनेको थियो टाङमुनि ठ्याक्कै हालिदियो अरे। नानीले भनेको रुँदै भन्दै गरेर उसले, अनि टाङमुनि हालिदियो छ्यामा मलाई देखि देखि फर्केर नि हेरेको पहेँलो पुरै पहेँलो भनेको क्या उसले चाहिँ नानीले चाहिँ।
ए आमाले?
आमाले मेरो छोरा नलैजा बरु मलाई खा भनेर भन्दा चाहिँ फरक्क फर्केर हेरेको अरे बाघले। अनि
ए त्यसो पनि भन्नुभएको छ।
फर्केर हेरेर
तिमीले मम्मीलाई बोलायो त्यतिखेर? ऊ भागिहाल्यो, तिमीले चाहिँ यता लुक्यौ, कहाँनिर लुक्यौ त तिमी?
ऊ त्यो ढुङ्गानिर लुकेको थिएँ।
तिमी यता खोलातिरै आएर लुकेको?
उतै
उतैपट्टि।
पछाडि।
तिमीहरू अगाडि थियो भाइ, तिमी को थियो अगाडि चाहिँ, को थियो? भाइ अगाडि, तिमी पछाडि, अनि ऊ चाहिँ तिम्रो भाइ चाहिँ बिचमा थियो, तिमीहरू दुईटा चाहिँ अगाडि र पछाडि थियो कि तिमीहरू दुईटा अगाडि गइसकेको थियो, भाइ पछाडि थियो?
भाइ अगाडिको थियो, हामी पछाडि।
ए तिमीहरू दुईजना पछाडि पछाडि आउँदै थियौ, भाइ चाहिँ अगाडि गइसकेको थियो।
अनि चप्पल फुस्केर पछाडि गएको थियो लाउनलाई।
ए होइन, तिमीहरू पछाडि थियौ, भाइ पहिला अगाडि अगाडि गएको थियो, चप्पल फुत्कियो, अनि ऊ चाहिँ चप्पल फुत्किए पछाडि पछाडि गयो, तिमीहरू उसलाई छलेर अगाडि गयो। के भयो ल भन?
यति फर्केको हामी मम्मीहरू यतै थियो,
पछाडि भाइले च्याप्पै उठाए हेरेर उनीहरू पछाडि नै फर्के।
अनि हामी चाहिँ भागेको, अनि के अरे बाघले चाहिँ समातेर खुट्टा भित्रतिर पछाडि खुट्टा भित्रतिर लगेर अनि के अरे गाला मसार्दै खाइरहेको थियो।
गाला पनि मसारिरहेको थियो?
अनि भाइ त्यतिखेर चाहिँ कराएन, केही भनेको थिएन?
मम्मी भनेको थियो एकपल्ट।
बाबुले
मम्मी त्यही रोडमै हुँदा भनेको थियो कि फालेसी तल?
त्यही रोडमै हुँदा।
भनेको मम्मीले त अहिले त हामीले भनेको त बाघले समातेर अनि फाल्यो भनेको चाहिँ त्यो होइन, फालेको होइन सुरुमा।
होइन होइन,
चुसेको थियो।
भनेको मम्मी आइन्जेलसम्म तिमीहरूलाई गरिन्जेलसम्म।
मम्मी त पछि पछि
होइन, यस्तो के म आएँ अगाडि।
ए तपाईँ नि हुनुहुन्थ्यो?
मेरो नातिहरू हो, त्यहाँ गाउँमा भतेर खान गएँ, त्यहाँबाट त नातिहरू लरर आए। सानो त्यो सानो साइला नाति चाहिँ मलाई कटेर नि आयो, यिनीहरूलाई कटेर नि एक्लै आएछ, घर आइपुगेछ ऊ। त्यहाँबाट त मैले बाबु हिँडो घर जाएँ भन्दा आमा तिमी हिँड्न सक्दैनौ, हिँड मम्मी आउँदैछ, म मम्मीलाई पर्खिन्छौँ हामी भने के तिन भाइले त्यसो भने। त्यहाँबाट त म नि यहीँ आइपुगेको, त्यहाँबाट त उसको मम्मी पनि आइपुगेछ, मम्मी नि आइपुगेछ, तिनवटा छोरा। अब यो यसरी ऊ गरेर लरेर हिँड्दामा ऊ माझामा रहेछ, यो माझामा झ्वाप्पै टिप्दाखेरिमा यो फर्लकै फर्केछ, यो फर्लकै फर्केछ। आमा चाहिँ ए मेरो बाबु केले लग्यो भनेर यसरी गिरिरी जाँदाखेरि त यहाँ टाङमुनि हालेर बाख्रालाई उँधो भएर उसलाई फर्केछ कि बाघ त मेरो बुहारीलाई फरक्कै फर्केछ। त्यहाँबाट त लो न मेरो बाबु लग्यो भनेर उसले ढुङ्गाले हानेछ त्यो बाघलाई, बालखा त्यहाँ छोडेछ। त्यहाँबाट त यहाँ घाँटी छेडेछ, घाँटी छेडेर यहाँ खुन खाइ भ्याएछ।
रोडमा छोडेर
त्यो बाबु बुइमा थियो, यो तिन भाइ छोरा, अर्को हो नानी चाहिँ लगेको थिएन, यो त्यो सानो नानी चाहिँ बाउसितै थियो, गामको कार्जे हो, जाऊ एउटा गए नि हुन्छ मान्नलाई भन्यो। त्यहाँबाट हामी लरेर गयौँ, सँगै गयौँ, सँगै आएँ। आउँदाखेरिमा म त यहाँनिर आइपुगेको थिएँ। त्यहाँबाट हिँड हिँड आमा तिमी आँखा देख्दिनौ अहिले अँधेरो हुन्छ, त्यही नातिले भनेको मलाई, आमा तिमी हिँड अहिले आँखा देख्दिनौ, तिमी हिँड म आइरहन्छु भनेर भन्दा त म यहाँ आइपुग्दा त हाँ भएर बाबै गरिहाल्यो।
उज्यालै थियो अरे नि त 5 बजे नि।
उज्यालै थियो नि,
उज्यालै साँझ पर्न लागेको थियो बल्ल।
5:30 भएको थियो भन्नुहुन्छ काल पाउने अलिक मान्छेहरूले।
होइन, अहिले मैले अहिले दाइहरूले पनि भने, मैले भने पनि माथिबाट त्यो चाहिँ लुक्यो लुक्यो होइन, यहाँबाट उतारी आएको गन्ध पाएर यता कता बसेको थियो, गन्ध पाएपछि त्यो गयो, त्यसले हान्यो, त्यसले चाहिँ तल ल्याउने यता गर्यो। त्यसको वासस्थान चाहिँ पक्कै पक्कै पनि त्यो हान्नुभन्दा अगाडि अगाडिदेखि नै यहीँ थियो होला कि है, नत्र भए किन त्यसले माथिको बास भयो त माथि नै लान्थ्यो नि, हानेर होइन, घिसार्दै माथि नै लान्थ्यो।
तपाईँ आउँदाखेरि चाहिँ टाउको उतापट्टि ए थियो।
होइन, टाउको यता
ए
माथि त शङ्का माथिबाट त्यसले हान्न सकेन, यहाँ छ नि यो तल्लो गरो के
कहाँ हाम फाल्छ नि, ए मजाले जम्प गर्छ अरे
हो है।
यो त यो चितुवा भन्ने त त्यही पुसाइले भन्नुभएको त रुख रुखमा चढ्छ अरे यो,
रुखदेखि
यो रुखमै चढ्छ अरे के।
हो त नि,
अहिले बुढाले भने 12 हात जति माथि उफ्रियो,
त्यहाँबाट त कति हात छ अरे कि त्यो झ्वाप्पै आएर
लिएर दौडिहाल्यो,
लिएर भन्दा त्यसले
फाल्यो के
फाल्यो तल पछारियो अनि
जब नराम्रो परिस्थिति हुन्छ नि, अप्ठ्यारो परिस्थिति हुन्छ नि, त्यसले फाल्छ के। त्यो पछि त टाढासँग फाल्न सकेपछि त त्यहाँसँग चाँडै जानु पाइयो, त्यहाँबाट फेरि फाल्न पाइयो नि।
अनि फेरि त्यसले पनि अब मान्छे नभयो त्यो बच्चा एक्लै भएदेखि
ए लिएर जान्थ्यो, कहाँ लिएर जान्थ्यो? उहाँ त भन्नु त कहाँ लिएर गएको अरे?
होइन, टाङ्गुनी हाल्छ।
दर्शक महानुभाव, हामी तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 मा रहेका छौँ। खास गरी यहाँ पनि बाघले या भनौँ चितुवाले एकजना बालकलाई आक्रमण गर्यो र उनको ज्यान गयो। आमा सँगसँगै रहेका आमाले भन्दै हुनुहुन्थ्यो, मैले खुट्टा तान्न खोजिरहेको थिएँ तर बाघले लैहाल्यो। यदि मसँग अर्को कुनै एकजना व्यक्ति हुन्थ्यो भने मेरो बाबु मसँग आज टाढा हुन्थेन, मसँगै हुन्थ्यो। त्यो हृदय विदारक त्यो रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। म कामना गर्दछु अर्कोचोटि यस्तो घटना नदोहोरियोस्। यो घर हो र सामान्य परिवार, आर्थिक अवस्था अत्यन्त कमजोर छ। म एकचोटि क्यामेरामा यो दृश्य देखाउनका लागि अनुरोध गर्दछु। आफ्नो गुजारा चलाउनका लागि, 5 जना केटकेटी पाल्नका लागि यही आरन चलाएर इसाकका बुवाले आफ्नो जीवन निर्वाह गर्नुपर्ने अवस्था थियो। यही आरन चलाएर फलामका आँसीहरू अर्चापेर इसाकलाई म ठुलो बनाउला भन्ने सपना थियो होला सायद, तर आफ्नै आमाको अगाडिबाट झ्याप्पै झम्ट्यो अनि कहिल्यै नआउने गरी इसाकलाई लिएर गयो।
यो घटना देखाइरहँदाखेरि मलाई लाग्छ तपाईँको पनि मुटु थरर कामिरहेको होला। सोच्नुहोस् त, तपाईँ हाम्रै परिवारमा यो घटना घटेको भए के हामीले सहन सक्थ्यौँ? जिम्मेवार प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, सरकार यसको दीर्घकालीन उपाय खोज्नु जरुरी छ। खोरमा ल्याएर एउटा बाघ हालिएला, अर्को चितुवा हालिएला, तर घटना त दोहोरियो नि। भानुको घटना सम्झौँ, शुक्ला गण्डकी, आबु खैरेनी अस्ति भर्खर हो त्यो रिपोर्टिङ हामीले गरेको, फेरि आज बन्दीपुरमा गर्नु पर्यो। म भन्छु अर्कोचोटि यस्तो घटनाको रिपोर्टिङ गर्नु नपरोस्। किन जङ्गली जनावरले मानिसमाथि आक्रमणको प्रयास गरिरहेका छन्? किन यो हिंस्रक बढी बनिरहेका छन् मानिसप्रति? यसको विज्ञ टोली गठन गरेर कम्तीमा पनि दीर्घकालीन उपाय खोज्नुपर्छ, ताकि कसैको भविष्य, सुन्दर भविष्य इसाकका बुवाले देखिरहनु भएको थियो होला, आमाले देखिरहनु भएको थियो होला। 11 वर्षको छोरालाई आफ्नै आँखा अगाडिबाट बाघले लैजाँदाखेरि कस्तो हुन्छ होला त्यो म सोच्न सक्दिनँ र त्यो चिज देखाउन पनि मलाई गाह्रो भइरहेको छ। आमासँगको गरिएको थोरै कुराकानी छ, हामीले धेरै खिच्न सकेनौँ र खिचेका केही कुराहरू पनि हामीले काटेर राखेका छौँ, किनकि एउटी आमाको त्यो व्यथा अर्की आमालाई मन नचिरियोस्, मन नकाटियोस्, मन नदुखोस् भनेर केही कुराहरू हामीले ती दृश्यहरू सम्पादन गरेका छौँ। तर सिम्बोलिक रूपमा एउटा छोरा गुमाउँदाखेरि एउटी आमालाई कतिसम्म पीडा हुँदो रहेछ भनेर हामीले व्याख्या चाहिँ गर्न सक्दैनौँ, तर थोरै केही चिज देखाउँछौँ। यो आरनमा बसेर म महसुस गर्छु इसाकका बुवाले कस्तो सपना देख्दै थियो होला। दर्शक महानुभाव, एकचोटि भिडियो हेर्नुहोस्, त्यसपछि हामी फेरि कुराकानी गर्छौँ।
आत्माको चिज फेरि आफूले त्यत्रो पालेर बुवाको चिज छिनाएर गइसकेपछि दुःख मन लाग्छ होइन, त्यसमा गहिराइमा चाहिँ जानुहुन्न होइन। हामी एकखेर जन्म लिएपछि जो पनि मर्नै पर्छ हेर होइन। अब यसो एउटा दुइटा कुरा सोध्छ सरहरूले, यसो चाहिँ भनिदेऊ न है।
म उताबाट आइरहेको थिएँ, मेरो बाबु अगाडि थियो, अगाडि थियो मेरो बाबु। मेरो बाबुलाई एकैछिन आएर झम्टेको मैले थाहा पाइनँ, एकैचोटि झम्ट्यो। चाकबाट यस्तो उसो भएर आएको मेरो बाबुलाई। मेरो बाबुले घर समाउँछ मम्मी भनेको थियो मेरो बाबुले, त्यति मात्रै भन्न भ्याएको थियो मेरो बाबुले, त्यहाँबाट बोलेन। लग्यो तान्दा तान्दै लग्यो, दुइटा खुट्टा सेलेले बनाउँदै त्यो खुट्टामा थुत्दा जान्छु भन्दाखेरि मलाई बाघले हेऱ्यो। मेरो पाला म पछि पछि बाबु छोडेर भागेँ।
तपाईँ तान्न चाहिँ खोज्नु भएको थियो?
मैले दुइटा खुट्टामा समातेर तान्न खोजेको थिएँ। मेरो
बाघले समातेर उ गरिसकेपछि तपाईँ छोराको खुट्टा चाहिँ समात्नुभयो?
समातिनँ, समात्न भ्याइनँ मैले।
जे तान्न खोज्नु भएको थियो?
तान्न खोजेँ त पछि पछि गएको थिएँ म। जाँदाखेरि मैले तान्न सकिनँ मेरो बाबुलाई। अलिकति त्यो रुखबाट उर्लिएको मेरो छोरो खाल्टोमा बस्यो। मेरो छोरोलाई यही फाल्यो भनेर मैले पत्ता लगाइदिएको। मेरो आँखा अगाडि नै मेरो छोरोलाई फालेको। कसरी चित्त बुझ्छ सर भनिदिनु न मलाई, कसरी चित्त बुझ्छ मेरो?
मैले अघिदेखि भनेको तिमीहरू नरौ भनेर।
चित्त बुझेको छैन मेरो बाबुले मम्मी भनेको थियो। मेरो बाबुले एक वचन मम्मी भन्दाखेरि बोलिदिएको बाबा हुन्थ्यो। म आइपल्ला जाइपल भएँ, सबैलाई बोलाउन लाएँ। मैले चेकल काटेर पनि मेरो छोरो समाउँछु भन्ने थियो मेरो दौड, तर सकिनँ मैले।
तपाईँ चाहिँ अरू कोही भएको भए चाहिँ त्यसले छोड्थ्यो कि भन्ने जस्तो
त्यस्तो लाग्थ्यो मलाई, छोड्थ्यो त्यसले। म एक्लै भएर नछोडेको, एकैछिन खोलामा फालेको त्यसले मेरो बाबुलाई। मेरो बाबुको टाउको पनि फुटेको थियो होला, खोलामा फाल्दा ढुङ्गामा तेचारे थियो होला मेरो बाबु।
होइन।
मेरो बाबुलाई यस्तो दुःख पाउनेको चच्चरीले लाला पर्दो रहेछ ईश्वर भगवान् भनेको छु मैले।
नानी ओइ।
हे भगवान्।
के अन्त त्यति नै भाग्य रहेछ त, के अन्त? होइन, भाग्य नै उसको त्यति रहेछ त, के अन्त? लिएर आएको नै उसको त्यति रहेछ त तकदिर, के गर्ने?
त्यसलाई समाउँथेन होला, त्यसले चप्पल छोडेको, त्यसले चप्पल छोडेर जाँदाखेरिमा समातेको।